अहिले ङा भनेको चाहिँ यो ढ्याङ्ग्रो अनि यो थुप चाहिँ बोकेका व्यक्तिहरू भएको ठाउँ भनेर चाहिँ अहिले पेमा काथाङमा चाहिँ एउटा अध्याय चाहिँ छ। अब हुन चाहिँ अब यो लेख्न चाहिँ ग्यागर लेखिएको छ। अब ग्यागर भए पनि तपाईँहरूले के सम्झिनु पर्यो भने यहाँ नेपालको तराई क्षेत्रतिर चाहिँ त्यो बेलामा पनि अब ग्यागर भन्ने चलन छ। लोबो सिन्मो घेनग्याल स्याक्डावाई भनेपछि लोबो भनेको चाहिँ यो अहिलेको बोलचालको भाषामा मुस्ताङ भन्छौँ, त्यो चाहिँ यो राक्षसनी सुतेको जस्तो रहेको छ। निङखार चुक्ला खाङ्नी गुथोगो, त्यसको हृदयमा अर्थात् मुटुमा चाहिँ एउटा 9 तल्ला भएको मन्दिरको आवश्यकता पर्छ। तेवाई तेङ्दु छोतेन सेङ्गोसो, त्यसको नाभि माथि स्तूप बनाउनु पर्छ। सिनमोई गोला देउनाक्पो गो, यो त्यो राक्षसनीको शिरमा चाहिँ यो कालो देउ चाहिन्छ। काङलाक शिला छोतेन ग्याचा गे र हात खुट्टाहरू चारैवटामा चाहिँ गरेर 108वटा चाहिँ उहाँहरू सबैले यो पद्मसम्भवका जीवनीहरू उपदेशहरू तेर्माको रूपमा निकाल्ने क्रममा साङ्गे लामा भन्ने एकजना गुरुले सबभन्दा पहिला यो मुस्ताङबाट लोगेकार क्षेत्रबाट चाहिँ उहाँले तेर्मा निकाल्नु भएको थियो। र तपाईँहरू त्यो लोगेकारबाट यता ढाकमारतिर आउँदाखेरि बाटोमा एउटा गुफा भेट्नुहुन्छ, अलिकति सडकबाट साइडमा छ। त्यो चाहिँ गुरु पद्मसम्भवले तेर्मा राखेको र यो साङ्गे लामाले तेर्मा निकालेको ठाउँ, त्यो हुनाले तेर्तन धाङपो चाहिँ अर्थात् यो 108 प्रसिद्ध तेर्तनहरू, त्यसमध्ये पनि 5वटा राजासँग सम्बन्धित तेर्तनहरू भनिन्छ र आजसम्म पनि थुप्रै निधि प्रकाशकहरू तेर्तनहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ तेर्मा निकाल्ने क्रमको सुरुवात चाहिँ यो लोगेकारबाटै भएको थियो। किनभने पद्मसम्भव त्यो क्षेत्रमा आफै भ्रमण गरेर त्यहाँको राक्षसीले दबाएर त्यहाँ चाहिँ विहार बनाएर उहाँ चाहिँ फेरि तिब्बत फर्किनु भएको हो। त्यो हुनाले तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि पद्मसम्भव उड्डियानादेखि विभिन्न क्षेत्रको भ्रमण गर्दै नमरत्नत्राय अहिले हामी गुरु पद्मसम्भवले नेपालका विभिन्न भूभागमा उहाँले गरेका साधनाहरूको विषयमा हामी चर्चा गरिरहेका छौँ र त्यसै सिलसिलामा हामीले अघिल्ला अङ्कहरूमा फर्पिङको याङलेसो र असुर गुफाका साधनाहरूको बारेमा कुरा गऱ्यौँ र अर्को महत्त्वपूर्ण ठाउँ गुरु पद्मसम्भवको जीवनसँग जोडिएको ठाउँहरू चाहिँ एउटा ङाथुप चेन भनेर उल्लेख गरिएको छ। यो चाहिँ यो अहिले ङा भनेको चाहिँ यो ढ्याङ्ग्रो अनि यो थुप चाहिँ बोकेका व्यक्तिहरू भएको ठाउँ भनेर चाहिँ अहिले पेमा काथाङमा चाहिँ एउटा अध्याय चाहिँ छ। अब हुन चाहिँ अब यो लेख्न चाहिँ ग्यागर लेखिएको छ। अब ग्यागर भए पनि तपाईँहरूले के सम्झिनु पर्यो भने यहाँ नेपालको तराई क्षेत्रतिर चाहिँ त्यो बेलामा पनि अब ग्यागर भन्ने चलन छ र अहिलेको अब क्याब्जे झाड्डल साङ्गे दोर्जे रिम्पोछेले बताउनु भए अनुसार चाहिँ यो देवघाटमा एउटा सीता गुफा भन्ने गुफा छ। त्यो गुफा चाहिँ यो ङाथुपचेन भएको क्षेत्रको ठाउँ हो भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र यो पेमा काथाङको यो 50औँ अध्यायमा चाहिँ यो ङाथुपचेन भनेर लेखिएको छ र बिचमा चाहिँ यसको यो नाम पनि छ। यो ङाथुपचेन सँगसँगै अब खाछे पनि जोडेको छ। त्यो भएर म खाछे अर्थात् काश्मीरको बारेमा म बयान गर्दिनँ र यो ङाथुपचेनभित्र चाहिँ यो तपाईँहरूले यसभित्र एउटा महत्त्वपूर्ण कुरा चाहिँ भेट्नुहुन्छ, किनभने यहाँ नेपालको पनि नाम धेरै छ। त्यसपछि उहाँले यो अध्यायमा चाहिँ यो उहाँको बयान गर्ने क्रममा चाहिँ धेने उर्गेन पेमा जुङ्ने कि त्यसपछि उडियाना पद्मसम्भवले ग्यागर ङाथुप चेन्गी युल्दुजोन यो भारतवर्षको ङाथुप चेन नाम गरेको क्षेत्रमा जानुभयो। ढोङखेर भालबाङ जुर से ज्याबाना, त्यहाँ चाहिँ एउटा सहर रहेछ। भालबाङ भने चाहिँ नेपाल प्रजा भने चाहिँ अब नेपालको त्यो अधीनस्थ क्षेत्र भनेको हुनसक्छ। थाकखेन सामी निला भूमो यो त्यो बेलामा चाहिँ यो उसमै चर्खाको काम गर्ने मान्छेहरूको चाहिँ एउटी छोरी थिइन्। उनको चाहिँ अब मादे सिने ती आमाको चाहिँ मृत्यु भइसकेपछि फाई साम्पाला बाले पनि सोचे कि भूमो नामक्याङ मी सो छिन्याम्ते, अब यो बच्चीलाई पनि अब कुनै हालतमा बचाउन सकिँदैन भनेर माई रोधाङ लेन्चिक दुठो क्याल आमाको लाससँगै यो मसानमा लगे। लाचम मन्दाराबे ताकमोर टुल, मन्दाराबा चाहिँ यो बघिनीको रूपमा पैदा भएर माई रोला रोल्दु होङचाना त्यो आमाको लास भएको ठाउँमा क्रीडा गर्न आउने क्रममा भुमो माई नुमा सिप्किन्दु त्यो बच्चीले चाहिँ यो आमाको दुध चुसिरहेको थिइन् र ताग्मोलाई चाहिँ बघिनीलाई चाहिँ अत्यन्त करुणा पैदा भएपछि आफ्नो काखमा लिएर भुम्र माई जिन्ते जिन्तोक माजुङवार मारो ढाङसिक ताग्मो डोवाई, अब त्यो आमाको चाहिँ लास चिसो भइसकेको थियो र त्यो बघिनीको चाहिँ शरीर तातो थियो र उनको दुध चुसेर चाहिँ नुमा डे पे स्याग्लोक दालोके त्यो बेलामा चाहिँ अब त्यसरी उनी दिन कटाउन थालिन्। निनपार दुना सिङ्ला थुपाई काल छेनमोइ दुसु थुक्सु देनके थाक भालबाङ कला सिद्धिर डाक भनेपछि उनलाई चाहिँ नेपाली प्रजा कला सिद्धि नामले ती बालिकालाई चिनियो र पद्म पेमा जुङ्ने धेनी दुल्जाई सिङदुखेन, अब पद्मसम्भवले उनलाई बसमा लिने बेला त्यो क्षेत्रलाई बसमा लिने भयो भन्ने सोचेर घेलोङ सोखा देवा सेजार टुल भूमो धेनी नाक्सेप ठोनेसु दोछाक सिजोङ डुप्पा जेपाई चु भनेर उहाँले अब ती युवतीलाई जुन त्यो मसानमा छोडिएकी युवतीलाई साथमा लिएर अभ्यास गर्नुभयो र त्यो अभ्यासको सिलसिलामा चाहिँ यो बयान गरिएको यो ठाउँ चाहिँ अब अहिले यो ङाथुप्चेन भनेको बाजा बजाउने धेरै ठाउँहरू भएको हुनाले अहिलेको थारूहरूको पनि त्यस्तो बाजा बजाउने चलन भएको र त्यो त्रिशुली गङ्गा अर्थात् त्रिशुली र कालीगण्डकी भेट भइसकेपछि जुन नारायणी बन्छ त्यसका किनारमा भएको क्षेत्रमा पद्मसम्भवले साधना गरेको हुनसक्छ र त्यही क्रममा चाहिँ लोपन यो गुरु पद्मसम्भवले आफ्ना गुरुसँग चाहिँ त्यहाँ साधना गरेको भन्ने कुरो पनि उल्लेख छ। त्यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो अहिलेको जुन गुरु हुनुहुन्छ गुरु पद्मसम्भवको यो साधना क्षेत्र र उहाँका चाहिँ अहिले यो देवघाट क्षेत्र र देवघाट क्षेत्र वरिपरिको थारू क्षेत्रमा पनि पद्मसम्भवले साधना गरेको देखिन्छ। त्यसपछि अब अर्को महत्त्वपूर्ण अंश चाहिँ यो नेपालको अब अहिले मुस्ताङ जिल्लामा पर्छ, जसलाई लोगेकार भनिन्छ। यो लोगेकारमा चाहिँ गुरु पद्मसम्भव कसरी आउनुभयो, किन आउनुभयो र उहाँले के कार्य गर्नुभयो त्यो पनि हामीले महत्त्वपूर्ण छ, किनभने अहिले नेपालभित्रको महत्त्वपूर्ण गुरु पद्मसम्भवको तीर्थमध्येमा एउटा हामीले छुटाउनै नहुने ठाउँ भनेको चाहिँ यो लोगेकार हो। र यो लोगेकारको विषयमा चाहिँ अब हामीलाई एकदम विस्तारमा यो चाहिँ अब यो हाम्रो हिमाली क्षेत्रको यो बयान गरिएको यो चाहिँ विशेष गरिकन अब तिब्बतकोमा चाहिँ कसरी गुम्बा बनाइयो भन्ने क्रममा चाहिँ उल्लेख हुन्छ। त्यो भएर यसको चाहिँ अब अहिले यो 62औं अध्यायमा चाहिँ यहाँ के बयान गरिएको छ त भन्दाखेरि तिब्बतमा यो गुम्बा बनाउने क्रममा चाहिँ त्यहाँ धेरै समस्या आयो र त्यहाँको यो तिब्बतका चाहिँ देवताहरूले साम्य गुम्बा बनाउने क्रममा चाहिँ विघ्न बाधा पारेको हुनाले यो त्यसलाई कसरी चाहिँ यो समाधान गर्न सकिन्छ भन्ने क्रममा चाहिँ अब यो चाहिँ अहिलेको लो अर्थात् लोको बयान गरिएको छ। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि यो भोखाम क्योङवाई ngadak छेन्पोला भनेपछि हे तिब्बत र खाम प्रदेशको पालना गर्ने राजा थाखोप भोदी डेई उल्दुदुक यो प्रत्यन्त प्रदेश अर्थात् यो एकदम सुदूर ठाउँको यो तिब्बत चाहिँ यो डेहरू अर्थात् यो चाहिँ अमानुषहरूको यो असुरहरूको क्षेत्र हो। लामला लाडे दुक्पा माङ्सिक तुल, मैले बाटोमा आउँदा पनि थुप्रै देवता र असुरहरूलाई दुष्टहरूलाई चाहिँ मैले यो बसमा लिएको थिएँ। भेटुक टेउछाने दुल्ज्याइ छिर लाखाङ सेङपा ग्याल्पो ngछार से भनेर यो तिब्बत चाहिँ अब यो तिब्बतका मानिसहरू चाहिँ अब टेउ भनेको बाँदरका सन्तान अर्थात् यिनीहरूको शरीरमा बाँदरको अंश भएको हुनाले यस्तो ठाउँमा देवालय बनाउनु अर्थात् लाखाङ बनाउनु चाहिँ धेरै महत्त्वपूर्ण कुरा, अचम्मको कुरा हो भनेर तिब्बतको बयान गर्ने क्रममा चाहिँ उहाँले के भन्नुहुन्छ, लोबो सिन्मो घेनग्याल स्याक्डावाई भनेपछि लोबो भनेको चाहिँ यो अहिलेको बोलचालको भाषामा मुस्ताङ भन्छौँ, त्यो चाहिँ यो राक्षसनी सुतेको जस्तो रहेको छ। निङखार चुक्ला खाङनी गुथोगो, त्यसको हृदयमा अर्थात् मुटुमा चाहिँ एउटा 9 तल्ला भएको मन्दिरको आवश्यकता पर्छ। तेवाई तेङदु छोतेन सेङ्गोसो, त्यसको नाभिमाथि स्तूप बनाउनु पर्छ। सिनमोई गोला देउनाक्पो गो, यो त्यो राक्षसनीको शिरमा चाहिँ यो कालो देउ चाहिन्छ। काङलाक शिला छोतेन ग्याचा गे र हात खुट्टाहरू चारैवटामा चाहिँ गरेर 108वटा चाहिँ यो स्तूप बनाउनुपर्छ। माल्डोई नाङ्ना भोखाम वाङजे पाई लुई ग्याल्पो माल्डो सेन्से से भनेर अब चाहिँ उहाँले उताको अर्को नागको उल्लेख गर्नुहुन्छ र त्यसपछि गएर लु हिदमला थोखामा लो गेकार चुक्ला खाङ सेङ्ने भनेपछि अब यो उता जुन नागको समस्याले तिब्बतकोमा जुन स्तूप बनाउन नसकेको थियो अर्थात् जुन गुम्बा बनाउन विहार बनाउन नसकेको थियो, त्यसलाई साम्य गर्नको लागि चाहिँ यो सुरुमा चाहिँ यो नागहरूलाई बसमा लिनको लागि चाहिँ लो गेकारमा चुग्लाखाङ बनाएर अनि त्यसपछि हेपोरूको डाँडोमा फर्केपछि अनि त्यो बेलामा चाहिँ यो अब तिब्बतमा चाहिँ साम्य गुम्बा बनाएको भन्ने कुरा छ। यसबाट के बुझ्नुपर्छ भन्दाखेरि यो साम्य गुम्बा बनाउने क्रममा चाहिँ यो धेरै विघ्न बाधाहरू आएका थिए र ती विघ्न बाधा हटाउनको लागि चाहिँ अब लो भन्ने एउटा त्यो बेलाको अब हिमाली क्षेत्रको ठाउँ हो र जसरी तिब्बतका मा चाहिँ यो राक्षसनी सुतेको पृष्ठभूमि ल्याएर तिब्बतलाई बयान गरिन्छ, त्यस्तै बयान चाहिँ यो हिमाली क्षेत्रको लो अर्थात् मुस्ताङ क्षेत्रलाई पनि हामीले त्यस्तै रूपमा परिकल्पना गरेको पाउँछौँ। र त्यसभित्र चाहिँ उहाँको यो पेमा काथाङ ग्रन्थ अनुसार चाहिँ त्यसमा के गरिएको रहेछ त भन्दाखेरि त्यो राक्षसनीको मुटु भएको ठाउँमा चाहिँ नौतले गुम्बा बनाइएको रहेछ, त्यसको नाभिमा चाहिँ छोर्तेन बनाइएको रहेछ र त्यसको टाउकोमा चाहिँ कालो देउ बनाइएको रहेछ र काङलाक शिला यो हात पाउ भएका ठाउँहरूमा चाहिँ यो 108वटा चाहिँ स्तूप बनाइएको रहेछ। अनि मात्रै तिब्बतभित्र चाहिँ गुम्बा बनाउन सफल भएको रहेछ भन्ने प्रसङ्गमा अब लोमान्थाङमा त्यहाँका स्थानीय व्यक्तिहरू विशेष गरेर खेन्पो टासी तेन्जिन भन्ने गुरुले यो लेख्नुभएका दुई भोल्युम किताबहरू छन्, जसको मैले अनुवाद नेपाली भाषामा गरेको छु र त्यसभित्र पनि यो प्रसङ्गलाई उल्लेख गरिएको छ, तर यो स्रोत चाहिँ खुलाइएको थिएन र मैले त्यो ग्रन्थ अनुवाद गर्ने क्रममा चाहिँ यसको स्रोत कहाँ छ त भनेर खोज्दाखेरि पेमा काथाङभित्र भेटियो। र यो चाहिँ गुरु पद्मसम्भवले साधना गरेको भन्दा पनि उहाँले आफ्नो चर्या गर्ने क्रममा अब जब उहाँको जीवनीमा हामीले सुन्छौँ कि उहाँ चाहिँ लाई काठमाडौँबाट फर्पिङबाट निमन्त्रणा गरेर लासा लगियो, त्यसपछि राजाले भव्य स्वागत गरे, खादा लगाएर दर्शन गरे र त्यसपछि चाहिँ अब बिहार अर्थात् गुम्पा अर्थात् चुक्लाखाङ बनाउने इच्छा गर्दाखेरि चाहिँ अब साम्य भन्ने ठाउँमा चाहिँ उहाँहरूले पहिलेदेखि नै गुम्बा बनाउन प्रयास गरेको असफल भएको र त्यो ठाउँमा बनाऊ भन्दाखेरि चाहिँ अघि बताएको जस्तो नागहरूले असर पारेपछि अब त्यसलाई त्यो नाग र अरू डेमोहरूलाई चाहिँ सिन्मोहरूलाई चाहिँ उहाँले त्यहाँबाट लखट्दै जाने क्रममा चाहिँ अहिले मुस्ताङ खोलाबाट तल आएर लगभग जोमसोम क्षेत्रसम्म आइपुगेको अनि फेरि फर्केको र यो चाहिँ जोमसोमबाट माथि चाहिँ यो छुक्साङको छेउमा तेताङ भन्ने छेउमा चाहिँ एउटा कुनामा एउटा धेरै प्रसिद्ध तीर्थ छ, त्यहाँ पनि अब ती राक्षसनी पुगेको र त्यहाँबाट चैले हुँदै माथि डाँडो चढ्दै माथि गएर अनि अन्तिममा यो घमी भन्ने ठाउँमा पुगिसकेपछि चाहिँ अनि गुरु पद्मसम्भवले ती राक्षसनीलाई प्रहार गर्दाखेरि उनको आन्द्राहरू निस्केको, उनको फोक्सो निस्केको, उनको कलेजो निस्केको, उनको यो शरीर छरपष्ट भएको र अन्तिममा चाहिँ मुटु चाहिँ अहिलेको लोगेकार अर्थात् घाट गुम्बामा पुगेको भन्ने चाहिँ उल्लेख गरिएको छ। स्थानीय अरू विद्वानहरूले पनि यो कुराहरूलाई पुष्टि गर्नुभएको छ भने खेन्पो टासी तेन्जिनको यो पुस्तकमा पनि लेखिएको छ। र यो घमी नपुग्दै एउटा जुन पास छ, तपाईँहरू अहिले मोटर बाटोबाट जाँदाखेरि देख्नुहुन्छ, जहाँ घमी गाउँ देखिने ठाउँतिर पुग्ने बेलामा पारी घमीको हस्पिटलहरू देखिने क्षेत्रमा लामो 1500 मिटर लामो एउटा चाहिँ मानि वाल छ, त्यसको त्यो देखिने ठाउँमा चाहिँ बाट चाहिँ गुरु पद्मसम्भवले प्रहार गरेको भनेर चाहिँ त्यहाँ एउटा पहिला हामी हिँडेर जाँदा चाहिँ एउटा सङ्केत राखिएको पनि थियो र त्यहाँबाट प्रहार भइसकेपछि अनि त्यो जुन अहिले ढाकमार भनेर चाहिँ तपाईँहरू मुस्ताङमा भेट्नुहुन्छ, ढाक भनेको चट्टान भयो, मार भनेको रातो, रातो चट्टान भन्नुको मतलब चाहिँ यो राक्षसनीको रगत लतपतिएको हुनाले त्यो रातो भयो र राक्षसनीको आन्द्रालाई दबाउनको लागि त्यहाँ मानिवाल अर्थात् चाहिँ यो माथाङ रिङ्मो बनाइयो र त्यो चाहिँ क्षेत्रबाट माथिल्लो एरियामा तपाईँहरू उता चाराङतिर नगइकन सिधै यो ढाकमारतर्फ जानुभयो भने तपाईँहरूले ती यो सबै दृश्यहरू देख्नुहुन्छ। र त्यहाँबाट माथि गएर त्यो ढाकमारको डाँडो कटेर यो पारी गइसकेपछि चाहिँ अब तपाईँहरूले धेरै प्रकारका त्यहाँ महत्त्वपूर्ण ठाउँहरू देख्नुहुन्छ। र उता चाराङको भित्तामा अर्थात् यो ढाकमारभन्दा पारिपट्टिको क्षेत्रमा चाहिँ अनि त्यो राक्षसनीको चाहिँ मुटु त्यहाँ दबाइएको ठाउँ र त्यसमा चाहिँ पहिला यो 15औँ शताब्दीको भूकम्पभन्दा अगाडि ठुलो नौतले विहार थियो भनिन्छ। र पछि भूकम्पपछि यो सबै त्यहाँका ठुल्ठुला भवनहरू भत्किने क्रममा यो लोगेकार गुम्बा पनि भत्किएर यसलाई अहिले पछि त्यसको पुनर्निर्माण गर्ने क्रममा चाहिँ अब अहिले त्यहाँको पुजारीसँग मैले कुरा गर्दा चाहिँ नौतले भवन छ नि त यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो यसका सिँढीहरू चाहिँ 9वटा छन् भनेर देखाउनु भएको थियो। र त्यसभित्र चाहिँ अनि एउटा गुरु पद्मसम्भवको प्राचीन मूर्ति छ र त्यो मूर्ति चाहिँ गुरु पद्मसम्भवको योले त्यहाँका स्थानीय शक्तिहरूलाई दबाइसकेपछि त्यसको त्यो राक्षसनीको मुटुलाई दबाएर त्यहाँ चाहिँ मूर्ति बनाइएको भन्ने लेखिएको छ। र त्यस आधारबाट हिमाली क्षेत्रमा रहेको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र चाहिँ यो लोगेकार हो। लो भनेको चाहिँ अब मुस्ताङ, गे भनेको कुशल, कार भनेको सेतो अर्थात् लोमा सेतो भएको काम भनेर चाहिँ यसलाई लोगेकार पनि भनिन्छ, घार गुम्बा पनि भनिन्छ। र त्यही क्षेत्रमा चाहिँ यो हिमाली क्षेत्रका सबैभन्दा प्रसिद्ध गुरु यो ङारी पञ्छेन भनिन्छ। पेमा वाङ्ग्याल हो उहाँको नाम। उहाँको बुबा चाहिँ तिब्बतबाट आएर लोमा बसोबास गर्नुभएको थियो र त्यो माराङ गाउँभन्दा माथि यो अहिले लोगेकार नपुग्दै एउटा गाउँको अवशेष छ, त्यो चाहिँ अब यो ङारी पञ्छेनको बुबाको गाउँ हो भनेर भनिन्छ। र त्यही ठाउँमा ङारी पञ्छेन र उहाँका भाइको जन्म भएको थियो र उहाँहरू चाहिँ लोमान्थाङमा पढ्दै उहाँ चाहिँ तिब्बतको दोर्जे डाक गुम्बामा गएर चाहिँ प्रसिद्ध बन्नुभयो। तर उहाँका अधिकांश साधना स्थलहरू भनेको त्यो लोगेकार वरिपरि, ढाकमारको माथितिर र उता छोजुङपट्टि चाहिँ अहिले पनि तपाईँहरू थुप्रै ङारी पञ्छेनका तीर्थहरू भेट्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब गुरु पद्मसम्भवले यो ठाउँ दबाएर यो राक्षसनीलाई दबाइसकेपछि उहाँले तेर्माहरू निधिहरू राख्ने क्रममा उहाँले निधि राखेको ठाउँमध्ये यो लोगेकार क्षेत्रको एउटा गुफामा उहाँले चाहिँ हयग्रीव र अन्य चासुम सम्बन्धी विशेष गरेर त्रिमूला सम्बन्धी तेर्माहरू राख्नुभएको कुरा छ। र त्यसलाई चाहिँ एउटा साङ्गे लामा नाम गरेका व्यक्तिले 11औँ शताब्दीमै त्यहाँबाट तेर्मा निकाल्नुभयो र त्यसलाई प्रचार गर्नुभयो। त्यो हुनाले तेर्ने धाङपो लोगेकार भनेको छ। त्यो भनेको मतलब अब अहिले तेर्मा त अब धेरै प्रकारका छन्। मैले यो आजसम्म वाचन गरेको यो पुस्तक पनि पुरै तेर्माकै रूपबाट निकालिएको हो। उर्गेन लिम्पाले निकाल्नुभयो। त्यस्ता अघिल्ला प्रसङ्गहरूमा मैले छोग्युर लिम्पाको कुरा गरेँ, टुल्पु साङपो ढाक्पाको कुरा गरेँ। उहाँहरू सबैले यो पद्मसम्भवका जीवनीहरू, उपदेशहरू तेर्माको रूपमा निकाल्ने क्रममा साङ्गे लामा भन्ने एकजना गुरुले सबभन्दा पहिला यो मुस्ताङबाट लोगेकार क्षेत्रबाट चाहिँ उहाँले तेर्मा निकाल्नु भएको थियो। र तपाईँहरू त्यो लोगेकारबाट यता ढाकमारतिर आउँदाखेरि बाटोमा एउटा गुफा भेट्नुहुन्छ, अलिकति सडकबाट साइडमा छ। त्यो चाहिँ गुरु पद्मसम्भवले तेर्मा राखेको र यो साङ्गे लामाले तेर्मा निकालेको ठाउँ, त्यो हुनाले तेर्तन धाङपो चाहिँ अर्थात् यो 108 प्रसिद्ध तेर्तनहरू, त्यसमध्ये पनि 5वटा राजासँग सम्बन्धित तेर्तनहरू भनिन्छ। र आजसम्म पनि थुप्रै निधि प्रकाशकहरू तेर्तनहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ तेर्मा निकाल्ने क्रमको सुरुवात चाहिँ यो लोगेकारबाटै भएको थियो। किनभने पद्मसम्भव त्यो क्षेत्रमा आफै भ्रमण गरेर त्यहाँको राक्षसीलाई दबाएर त्यहाँ चाहिँ विहार बनाएर उहाँ चाहिँ फेरि तिब्बत फर्किनु भएको हो। त्यो हुनाले तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि पद्मसम्भव उड्डियानादेखि विभिन्न क्षेत्रको भ्रमण गर्दै अब नेपालको पूर्वी क्षेत्रमा रहेको मारतिका आउनुभयो र त्यस्तै गरिकन मारतिका आउने क्रममा तिमाल क्षेत्रको यारीनागमा उहाँ आउनुभयो। त्यस्तै अनि काठमाडौँमा आइसकेपछि उहाँले फर्पिङको याङलेश्वर क्षेत्रमा चाहिँ उहाँले विस्तृत रूपमा ध्यान गर्नुभयो। मकवानपुरको चाहिँ ऋषिश्वर क्षेत्रमा चाहिँ उहाँले व्यापक रूपमा ध्यान गर्नुभयो र त्यसपछि चाहिँ अब तिब्बत गएर तिब्बतबाट आउने क्रममा यो आफ्नो उहाँको जुन एउटा योजना थियो त्यो अनुसारको चाहिँ उहाँले यो तोकेको क्षेत्र चाहिँ यो अहिलेको यो लोकेकार क्षेत्र हो र त्यो चाहिँ अब मुस्ताङको चाहिँ एउटा केन्द्रकै रूपमा रहेको छ र त्यसमा 108वटै स्तूपहरू पहिला थिए भनिन्छ र त्यसलाई फेरि पुनर्निर्माण गर्ने भनेर परम पूजनीय गुरुवर चोपगेट रिन्पोछेले एउटा ठुलो प्रोजेक्ट नै चाहिँ चलाउनु भएको थियो। र म पहिला यो सन् 1990तिर म मुस्ताङमा गएको थिएँ। त्यो बेलामा मैले मेरो पहिलो भेट रिम्पोछेसँग त्यहीँ लोकेकार गुम्बाभित्रै भएको थियो। त्यो बेलामा उहाँले छामखाङ अलग्गै बनाउनु भएको थिएन र त्यही मूल गुम्बाभित्रै उहाँको चाहिँ साधना गर्ने ठाउँ थियो र उहाँ चाहिँ त्यहाँ बसेर लामो समयदेखि हरेक वर्ष साधना गर्दै जानुभएको रहेछ र त्यही क्रममा उहाँले कालचक्रको अभिषेक पनि दिनुभएको थियो र त्यही सिलसिलादेखि मैले लगातार त्यो लोकेकार गुम्बामा हरेक वर्ष जस्तो म भ्रमणमा गइरहेको छु। अब अहिले त्यहाँ बस्ने गेस्ट हाउसहरू पनि बनाइएको छ र बाहिरपट्टि छामखाङ भनेर अहिले यो चोपगेट रिम्पोछेको पद्धति अनुसारको ध्यान गर्ने ठाउँहरू पनि त्यहाँ बनाइएको छ र त्यहाँका गुफाहरू पनि छन्। त्यो सबै चाहिँ गुरु पद्मसम्भवको क्रियाकलाप हो। यसरी नेपालका अब कतिपय ठाउँहरूमा तपाईँहरूले अहिले हेलम्बुतिर जानुभयो भने पनि गुरु रिम्पोछेको चाहिँ सङ्केतहरू देख्नुहुन्छ। त्यस्तै हुम्लातिर जानुभयो भने पनि गुरु पद्मसम्भवका सङ्केतहरू देख्नुहुन्छ। धेरैतिर यसको चर्चा गरिएको छ, तर मैले चाहिँ अहिले शास्त्रीय आधारमा बोल्दाखेरि चाहिँ अब नेपालभित्र तोकिएका ठाउँहरू भनेर भन्दाखेरि चाहिँ अब यो एउटा ठुलो प्रोजेक्ट छ, the following in your footsteps भनेर 3 भोल्युममा पुस्तक चाहिँ यो फाक्चोक रिम्पोछे र उहाँको समूहले निकालेको छ, जसमा यो the lotus born Guru in Nepal भनेर नेपालमा पद्मसम्भवले के के गर्नुभयो भन्ने कुरो यो किताबभित्र बयान गरिएको छ। अनि भोल्युम 2 भित्र चाहिँ lotus born Guru in India भन्ने छ, भारतको कुन कुन ठाउँमा गुरु पद्मसम्भवले के के गर्नुभयो भन्ने कुराहरू छन्। र भाग 3 मा चाहिँ lotus born Guru in Tibet भनेर तिब्बतभित्र चाहिँ उहाँले कुन कुन यो साधना गर्नुभयो भन्ने कुराहरू चाहिँ तोकिएको छ। र त्यस अन्तर्गत हामी अब नेपालीहरूको लागि विशेष गरिकन यो पर्यटकहरू नेपालमा कसरी ल्याउने र पर्यटकहरूले चाहिँ कुन कुन क्षेत्रको चाहिँ भ्रमण गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो महत्त्वको विषय भएको भएर यसमा चाहिँ पहिला उहाँहरूले तोक्दाखेरि चाहिँ the great Jhyarung Khashor स्तूप भनेर यो अहिले झ्यारुङ खासोर अर्थात् बौद्ध स्तूपको बयान गर्नुभएको छ, त्यो मैले अगाडि बयान गरिसकेँ। त्यस्तै लुन्डुपचेक चार्नेल ग्राउन्ड भनेर यो अनावकुटक मसानको पनि मैले चर्चा गरेँ। मारातिका यो चाहिँ अहिले हलेसीको विषयमा पनि मैले चर्चा गरेँ। त्यस्तै ङथुवचेन भनेको यो चाहिँ अहिलेको यो थारू एरियाको पनि मैले चर्चा गरेँ। असुरा केभ एन्ड एङ्ग्लेसोको पनि मैले विस्तृत रूपमा चर्चा गरेँ। यारीनाग भनेर अहिले यो काभ्रेको तिमाल क्षेत्रको पनि मैले यो भार्चे लाम्छेल पाठ गर्ने बेलामा चाहिँ मैले उल्लेख गरेँ। छुमिक झ्याङचुप भनेर अहिले यो दामन क्षेत्रको पनि मैले उल्लेख गरेँ। अनि अर्को महत्त्वपूर्ण क्षेत्र चाहिँ यो ए विहार भनेर चाहिँ यो यही चुक्लाखाङ भनेको छ, जसलाई चाहिँ यो पाटनमा रहेको प्रसिद्ध विहार हो, जसलाई एमपी महाविहार पनि भनिन्छ। यसको बारेमा पनि मैले धेरै चर्चा गरेँ। र अब यही सिलसिलामा यता पद्मसम्भवसँग सम्बन्धित दुईटा ठाउँ चाहिँ अहिले यो नुवाकोट जिल्लामा पनि रहेका छन्। एउटा कविलास भन्ने ठाउँ छ, जसमा चाहिँ चाङ्गालाई लाथोक भनिन्छ र 21वटा देवताहरू अर्थात् त्यो गेनेनहरूले चाहिँ दुःख दिएको र उनीहरूलाई शान्त पारेको र केहीलाई चाहिँ यो अहिलेको छावा छासो भन्ने ठाउँ भनेको देवीघाटमा दमन गरेको कुराहरू पनि उल्लेख छन्। र विशेष गरिकन अब मैले आजसम्म बोलेका कुराहरू चाहिँ अब हिमाली क्षेत्रका गुरुहरू विशेष गरिकन अब अहिले क्याप्जे झ्याड्डल साङ्गे दोर्जे रिम्पोछेले धेरै उहाँले आफ्ना शिष्यहरूलाई चाहिँ धेरै ठाउँको पहिचान गराउनु भएको छ र धेरै मान्छेहरू चाहिँ अहिले गुफा बस्नको लागि चाहिँ जानुभएको छ। र उहाँहरूकै माध्यमबाट मैले खोजी गर्दै जाँदाखेरि मेरो पनि सहयोग लिएर यो फलोइङ इन your foot steps भन्ने जुन गुरु पद्मसम्भवको सिरिजमा यहाँ मेरो नाम पनि उल्लेख गरेको छ। र यसबाट चाहिँ मैले बोलेका कुराहरू चाहिँ अब केही अलिकति यो गुरुहरूको कहावतहरूलाई पनि मैले लिएको छु भने अधिकांश चाहिँ मैले काथाङ साङलिङमा, पेमा काथाङ र यो छोगिर लिङपाको तेर्माहरू, विशेष गरिकन अब उर्गेन लिङपाका तेर्माहरू, न्याङ्राल निमा होसेरका तेर्माहरू, छोगिर लिङपाका तेर्माहरूलाई मैले आधार मानेको छु। र यी ठाउँहरूमा गएर तपाईँहरूले यो लेउदनमा टुल्कु साङपो ढाक्पाले लेख्नुभएको लेउदनमा पाठ गर्नुहोला। अनि यो गुरु पद्मसम्भवका जीवनीका अंशहरू पढ्नुहोला र त्यो ठाउँमा कस्तो किसिमको ध्यान गरियो, जस्तै फर्पिङको कुराहरू गर्दाखेरि चाहिँ हामी अब त्यहाँ याङदाक हेरुकाको ध्यान गर्नुभयो, दोर्जे फुर्बाको ध्यान गर्नुभयो भनेर हामी कुरा गर्छौँ। अब ती चाहिँ तपाईँहरूले आफ्नो सम्बन्धित रिम्पोछेहरूबाट, गुरुहरूबाट अभिषेक लिएर, वाङ लिएर ती ठाउँहरूमा गएर यो चाहिँ साधना गर्नुभयो भने तपाईँहरूलाई शीघ्र सिद्धि प्राप्त हुन्छ। र तपाईँहरू मुस्ताङ जानुभयो भने पनि धेरै गहिरिएर तपाईँहरूले साधना गर्न सक्ने अवस्था मुस्ताङमा पनि छ। र यी अरू काठमाडौँ वरिपरिका क्षेत्रहरूमा पनि तपाईँहरूले जाँदाखेरि चाहिँ त्यहाँ भार्चे लाम्छेल पढ्ने, साम्पालुन्डु पढ्ने, त्यस्तै गरिकन त्यो पनि सकिएन भने त्यो यो एमाहो दोसुम साङ्गे भन्ने पढ्ने। अब यी पढ्दै गुरु पद्मसम्भवलाई प्रार्थना गरेर मेरा पनि सम्पूर्ण मेरा म लगायत सम्पूर्ण प्राणीहरूका विघ्न बाधाहरू हटुन्, सम्पूर्ण उनीहरूले चिताएको चिज पुगोस् भन्ने खालको चाहिँ सङ्कल्प गर्नुहोला। त्यसको तीर्थयात्रामा के गर्ने, कस्तो गर्ने भन्ने कुराहरू पछि हामी फेरि छुट्टै चर्चा गर्दैछौँ। र यसरी गुरु पद्मसम्भवले नेपालमा कुन कुन क्षेत्रमा के के गर्नुभयो भन्ने कुराको शास्त्रीय कुराहरूको संक्षेपमा मैले जुन चर्चा गरेँ, यसबाट मैले कुनै ठाउँ छुटाएको भए, कुनै ठाउँको बारेमा गलत सूचना प्रवाह भएको भए त्यसमा म क्षमा प्रार्थी हुँदै मेरो यो पद्मसम्भवको श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम। यसबाट जति पुण्य लाभ भयो यी सम्पूर्ण प्राणीहरूको बुद्धत्वको हेतु बनोस् र संसारमा सुख होस्, शान्ति होस्, सबैले चिताएका कुराहरू पुगुन् र सबैमा बुद्ध बन्ने प्रेरणा जागोस् र ती सबै कार्यको लागि मेरो पुण्य, तपाईँहरूले सुनेर प्राप्त गरेको पुण्य चाहिँ परिणामना गर्दै यो श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।